आजको बहसमा हामीसँग हुनुहुन्छ कृषि तथा वन विश्वविद्यालय वन विज्ञान सङ्घका हेटौँडाका डिन डाक्टर बलराम भट्ट, त्यसैगरी वन विज्ञान अध्ययन संस्थानका क्याम्पस प्रमुख विजय यादव हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
म कार्यक्रमको शुभारम्भ गर्न चाहन्छु कृषि तथा वन विश्वविद्यालय वन विज्ञान सङ्घका हेटौँडाका डिन डाक्टर बलराम भट्टबाट। डाक्टर साहब, यो निकै लामो समय भयो है, 67 सालदेखि भनेपछि लगभग लगभग 10 वर्ष जति पुग्न लाग्यो। दुई क्याम्पस बिचको टसल केमा यति लामो लडाइँ तपाईँहरूको?
यो वास्तवमा सरकार र त्रिभुवन विश्वविद्यालयको बीच लडाइँ थियो, जुन कि यो दुईटै विश्वविद्यालयको बीच हुन गयो, त्यो दुर्भाग्य हो। र त्यो विवाद पनि चितवनमा चाहिँ सकेनौँ र हेटौँडामा चाहिँ त्यसलाई जक्रियो के, त्यसले गर्दा विकासलाई धेरै ठुलो असर पार्यो। अरू केही भए होइन, यो के भए हो भन्दा ऐनको कार्यान्वयन हुन नसक्या हो। जुन सरकारले ऐन बनायो त्यही सरकारले त्यसलाई कार्यान्वयन गर्न नसकेको अवस्था हो।
कसले कार्यान्वयन गर्न दिएन? बाधक चाहिँ को बन्यो त यहाँ?
यहाँ बाधक भनेकै के हो भन्दा जब सरकारले निर्णय गर्यो भने सरकारले नै त्यसलाई चाहिँ कार्यान्वयन गराउनु पर्थ्यो, अरू कोही होइन।
वन विज्ञान अध्ययन संस्थानका क्याम्पस प्रमुख विजय यादव सर, डाक्टर भट्टले भन्नुभयो यो टसल चाहिँ हामीसँग भन्दा पनि टियुको चाहिँ सरकारसँग हुनुपर्थ्यो, तर तपाईँहरू बिचमा चाहिँ भयो, यसरी चाहिँ व्याख्या गरियो भनेर भन्नुभएको छ त उहाँले।
टियु अफिसमा उहाँको टसल भनेको हाम्रो बिचमा होइन, हामी भन्छौँ कि हाम्रो बिचमा होइन, तर के छ भने जुन संस्थामा जुन निकायमा तपाईँ काम गर्नुहुन्छ, जुन तपाईँको जिम्मेवारी दिएछ त्यो जिम्मेवारीलाई वहन गर्नुपर्ने मानवीय कर्तव्य पनि हो, सिद्धान्त पनि हो। त्यो अनुसार टियुका पदाधिकारीहरूले यहाँ चाहिँ हेटौँडामा चाहिँ अडिग लिएर तपाईँको एकदम सङ्गठित भएर चाहिँ प्रतिवाद गरियो। रामपुरमा के भयो भने केही कारणले गर्दाखेरि धेरैजनाहरू चाहिँ कृषि वन विश्वविद्यालयतिर गयो, त्यहाँ तपाईँको टियुको चाहिँ सङ्ख्या, कर्मचारी र शिक्षकको सङ्ख्या कम भयो, त्यसले गर्दाखेरि उनीहरूले चाहिँ लखेटियो भनौँ न, एक किसिमले त्यहाँबाट चाहिँ विस्थापित गर्न खोज्यो। त्यही अनुसार चाहिँ त्यहाँ तपाईँको एएफीको तपाईँको अफिस चाहिँ इस्ट्याब्लिस भयो।
बलराम सर, जस्तो अब उहाँ विजय सरले भन्नुभयो कि चितवनमा थियो कृषि तथा वन विश्वविद्यालय, किन मकवानपुरमा चाहियो? अन्यत्र खोलेको भए पनि त हुन्थ्यो नि, तपाईँहरू यहीँ आएर चाहिँ किन टसल गर्नु पर्यो?
म चाहिँ फेरि व्यक्तिगत रूप भन्दा पनि देशको विकास के देखिन्छ भन्दा सरकारले ट्राई नगरेका होइनन्। पोखरामा के गरियो भन्दा पिएन क्याम्पसलाई पोखरा विश्वविद्यालय बनाउन मोटो बनाइयो, सोचाइ राख्यो, सरकारको त्यो पुरा हुन सकेन। महेन्द्र मोरङ क्याम्पसलाई पूर्वाञ्चल विश्वविद्यालय बनाउन खोज्यो, त्यो पनि त्रिभुवन विश्वविद्यालय त हुन सकेन। कस्तो देखिन्छ भन्दा एउटा कलेज जब डेभलप्ड हुन्छ उसलाई विश्वविद्यालय बन्न दिने कि नदिने, त्यस आधारले यो फेरि तपाईँ भन्नुहोस् रातारात आएर कृषि वन विश्वविद्यालय आएकै होइन। यो वर्षौँदेखिको लगानीपछि जब रामपुरको त्यो कलेज एउटा विश्वविद्यालय बन्ने लायक देखियो सरकारले, त्यो कलेजलाई विश्वविद्यालय बनाउनु पर्छ कि पर्दैन? यदि अनि के गर्यो भन्दा तपाईँको पूर्वाञ्चल र पोखरा विश्वविद्यालय बनाउने बेलामा खै त ऐनमा लेखेको भनेर कम्प्रोमाइज गर्यो। यो पालि के भयो त भन्दा हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालयको केसमा के देख्यो भने यसमा चाहिँ बकाइदा क्याम्पसको नाम लेख्यो, अनि उहाँहरूको के कुरा उठ्यो त, ए सम्पत्ति लेखेको छ त। अझै तपाईँ लेटेस्ट बुझ्नुहोस्, अहिले राजर्षि जनक अहिले नयाँ खुलेको छ, त्यसमा पनि त्रिभुवन विश्वविद्यालयको 3टा क्याम्पस सम्पत्ति समेत भनेर लेखेको छ, दिएनन्। भनेपछि के देखिन्छ भन्दा सरकारले ऐन बनाएपछि त्यसको कार्यान्वयन जसरी भए पनि जस्तो गर्नु पर्थ्यो त्यो चाहिँ जस्तो अहिले प्रदेश बन्यो, प्रदेश बन्दा के भयो त, सबै अफिस त छुट्टै छुट्टै थिए नि त, कुनै पनि प्रदेशको अफिस त थिएन। रातारात कोअपरेट गरेर हामीलाई प्रदेश चाहिन्छ भनेर के भयो भन्दा सरकारलाई त्यो युनिभर्सिटी चाहिएको छ, हामीलाई चाहिएको छैन, त्यसलाई म मान्दिनँ भनेर पट्टि गए, जुन कि विकासको बाधक हो। नेपालको एजुकेसन डेभलपमेन्टमा, हायर एजुकेसन डेभलपमेन्टमा त्रिभुवन विश्वविद्यालयले सरकारलाई टेरेकै छैन भन्ने कुरा प्रष्ट देखिन्छ। यहाँ
किन सरकारको निर्णय यहाँहरूले मान्नु पर्दैन?
एकदम मान्नुपर्छ।
अनि किन चाहिँ यस्तो भयो?
तर चाहिँ के हो भने सरकारले त्यो निर्णय दिनुभन्दा पहिला के सोच्नुपर्छ, स्वायत्त संस्थानमाथि हामीले हस्तक्षेप गर्न मिल्छ कि मिल्दैन, पहिला उसले चाहिँ सरकारले त्यो सोच्नुपर्ने हो।
सरकारले व्यवस्थित गर्छौँ, अर्को ठाउँमा यसलाई चाहिँ अझ व्यवस्थित गरेर गर्छौँ भन्दाखेरि तपाईँहरू मान्नुहुन्न, टेर्नुहुन्न, अनि कसरी तपाईँहरू चाहिँ सरकारले चाहिँ गर्न सकेन भनेर चाहिँ तपाईँहरू प्रश्न गरिरहनु भएको छ?
होइन, सरकारले त यो व्यवस्थापन गर्ने हो भने टियुलाई व्यवस्थापन गर्ने हो कि बाहिरको मान्छे आएर तपाईँको घरमा हुलेर व्यवस्थापन गर्ने हो, प्रश्न त्यहाँ आउँछ। यदि टियुलाई व्यवस्थापन गर्ने हो भने टियुको क्याम्पसहरूमा यदि दक्ष जनशक्ति छैन भने दक्ष जनशक्ति दिनु पर्यो, कर्मचारी छैन भने कर्मचारी दिनु पर्यो, नयाँ प्रोग्राम छैन भने नयाँ प्रोग्राम आएर दिनु पर्यो र त्यो अनुसार प्रोग्राम लन्च गर्न टियुलाई बाध्यता गराउनु पर्यो। त त्यो नगराइकन टियुको प्रोग्राम खोसेर अनि अरूलाई दिने र तपाईँ यो प्रोग्राम चलाउँछु भने जहाँ कि जनशक्ति नै छैन, तपाईँको म्यान पावर नै छैन, त्यहाँको क्वालिटी एजुकेसन के हुन्छ? जहाँ क्वालिटी एजुकेसनको रामपुरमा धेरैजना मान्छे गयो क्वालिटी एजुकेसन, धेरै मान्छे गयो क्वालिटी केही होला। तर यहीँ तपाईँ हेर्नुहोस्, म ठोकुवा साथ के भन्छु भने यहाँको क्वालिटी एजुकेसन छैन। किन भन्दाखेरि लोकसेवा आयोगले चाहिँ प्रश्न गर्नुहोस्
बलराम सर मान्नुहुन्छ, उहाँको तर्कमा मान्नुहुन्छ, सहमत हुनुहुन्छ?
80 जना विद्यार्थी भर्नाको लागि 2200 2500 जना विद्यार्थी भर्ना एप्लिकेसन दिन्छन् 80 जनामा। त्यही त्रिभुवन विश्वविद्यालयको 200-250 सिटको लागि 2000 विद्यार्थी अप्लाई गर्छ। कतातिर बढी चार्मिङ छ? यदि क्वालिटी एजुकेसन, फेरि म भन्छु यो पिट्ने कुरो होइन, म बोलेर मेरो क्वालिटी राम्रो छ भनेर हुन्न, मार्केटमा छ। तपाईँहरू जस्तोले त विद्यार्थीसँग स्याम्पल गर्नुपर्छ। तपाईँले या हाम्रा विश्वविद्यालयका ल्याब हेर्नुहोस्, हाम्रा विश्वविद्यालयका लाइब्रेरी हेर्नुहोस्, हाम्रा विश्वविद्यालयका एजुकेसन सिस्टम हेर्नुहोस्, हाम्रा विश्वविद्यालयका सिलेबस हेर्नुहोस्। म चाहिँ फेरि तापनि म भन्छु त्रिभुवन विश्वविद्यालय खराब बन्न खोज्या होइन। त्रिभुवन विश्वविद्यालय पनि एउटा गरिमामय हो, मेरो पनि 25 वर्षको क्यारियर त्यहाँ हो। तर जब दाई भाइ जब आइसक्यो भने दाईले स्पेस दिनुपर्छ। यदि गार्जियन मातृत्व हो भने नयाँ विश्वविद्यालय आइसकेपछि उहाँहरूले मैले यसलाई केयर गर्छु।
सरकारको निर्णय एकातिर, तपाईँहरू जुङ्गाको लडाइँ लडेर प्राज्ञिक संस्थालाई चाहिँ तपाईँहरू चाहिँ बदनाम गराउँदै हुनुहुन्छ।
होइन, हामी सरकारको निर्णयको विरोधमा पनि गएका छैनौँ। त हाम्रो चाहिँ जुन टियु त्रिभुवन विश्वविद्यालय छ त्यसको चाहिँ जुन स्वतन्त्र छ, स्वतन्त्र निकाय अन्तर्गतको कर्मचारी हो, शिक्षक हो, त्यो चाहिँ त्यसको निर्देशन चाहिँ पालन गर्नुपर्छ। हामी चाहिँ विकासको जहाँ मैले अघि पनि भने विकासको कुरा हुन्छ, जहाँ विकास भएको हुँदैन त्यहाँ विकास हुनुपर्छ। क्वालिटी एजुकेसनको कुरा गर्ने हो भने हामीले चाहिँ छाती मार्क दिएर क्वालिटी एजुकेसन गर्ने होइन, क्वालिटीलाई चेक गर्ने तपाईँको लोकसेवा आयोग हो, विदेशको चाहिँ ऊ हो होइन, जबको
तपाईँ क्वालिटी एजुकेसनको कुरा गरिरहनु भएको छ, तपाईँको कलेजमा राम्रोसँग पढाइ नै हुँदैन, 3-3 महिनासम्म विद्यार्थीले हडताल गरिराखेका छन्, विद्यार्थी राम्रोसँग पढ्नै पाइराखेका छैनन्, कसरी क्वालिटी एजुकेसनको कुरा गरिरहनु भएको छ? तपाईँहरू कलेज प्राज्ञिक क्याम्पस नै तपाईँ यति द्वन्द्वमा छ भनेदेखि कसरी राम्रो क्वालिटी एजुकेसनको कुरा हुन्छ यहाँ?
होइन। हाम्रो चाहिँ के हुन्छ, 3 महिना चाहिँ वन विज्ञान संस्थाको विद्यार्थीले बन्द गरे होइन, कृषि वन विद्यालयको विद्यार्थी र शिक्षकहरू मिलेर तपाईँको बन्द गर्न लगाएको थियो होइन।
उनीहरूको ती विद्यार्थीको भविष्य चाहिँ तपाईँहरूले सोच्नु पर्दैन?
हामी त्यो सोचेर नै हामी अहिलेसम्म बस्ने स्पेस पनि दिएको हो
प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि गीता भक्त जोशीको अध्यक्षतामा एउटा कमिटी बन्यो, जसले चाहिँ कृषि तथा वन विज्ञान विश्वविद्यालय संकायलाई चाहिँ 60 बिघा जग्गा चाहिँ उपलब्ध गराउने तत्कालको लागि भन्ने त त्यो सहमति भएको थियो।
होइन। त्यो सहमतिलाई हामी स्वागत गर्छौँ। हामीले जुन ठाउँमा उहाँहरूले पश्चिमतिरबाट जुन लोकेसनमा दिनुभएछ त्यहाँ चाहिँ गएर बनाओस्, हामी हरले स्वीकार गर्छौँ, तन मन धनले हामी चाहिँ उहाँहरूलाई सहयोग गर्छौँ। तर त्यो उहाँहरूले होइन, बल मिचाइले गर्दाखेरि सेन्टरमा या कर्नरमै हुनुपर्छ भनेर उहाँहरूले गर्न खोज्नुभयो। त्यसैले हामीले के भन्न खोजेको छौँ भने अहिले जुन नीति अनुसार छ, जुन तपाईँको गीताभक्त जोशी साहेबको जुन रिपोर्ट छ त्यो रिपोर्ट कार्यान्वयन होस्, त्यसमा हाम्रो चाहिँ एकदम चाहिँ सहमति छ भनेर हामी लागेका हौँ।
अनि तपाईँहरूलाई छुट्याएको जग्गाभित्र चाहिँ तपाईँहरूले बिल्डिङ नबनाएर बाहिर चाहिँ किन बनाउनु पर्यो यहाँ?
जब ऐन कार्यान्वयन हामी गर्न सकेनौँ त्यसपछि सरकारले अन्तमा के आयो त? गीताभक्त जोशीको आयो। जब गीताभक्त जोशीको आयो त्यसपछि के भयो भने त्यो जग्गा हेर्नुहोस्, 40 बिघा रामपुरको जग्गा पनि घोलमा परेको रहेछ, जहाँ इन्जिनियरिङ बनाउने कुरा थियो, हाम्रो पनि खोलामा परेको रहेछ। त्यसपछि दुईटै विश्वविद्यालयका रजिस्ट्रार र डिन बसेर एउटा कमिटी बनायो। त्यो कमिटीले बकाइदा भनेको छ, पढाइ हुन्छ त्यहाँ। त्यसमा के लेखेको छ भने छुट्याएको जग्गामा 20 बिघा चाहिँ डम्पिङ साइट रहेको, त्यहाँ चाहिँ तीनतिरबाट खोला रहेको, त्यो ठाउँ उपयुक्त नभएको हुनाले उपयुक्त हुने ठाउँ सडकको पहुँचसहित घर बन्न मिल्ने र कमसे कम पूर्वाधार चाहिँ त्रिभुवन विश्वविद्यालयको पर्ने गरी घर चाहिँ बनाउनु, 60 बिघा लिनुहोस् भनेर बकाइदा। तर उहाँहरूले त्यो प्रतिवेदन हेर्नुहुन्न।
त्यो चाहिँ हेर्नु पर्दैन यहाँहरूले?
होइन, त्यो निर्णयमा के छ भने पहुँच हुने ठाउँमा दिने त्यो निर्णयमा। अर्को कुरा त मैले के स्मरण गराउन चाहन्छु भने 4 जनाको कमिटीमा तपाईँको हाम्रो चाहिँ डिन साहेबले चाहिँ सिग्नेचर गर्नुभएको छैन, किनभने विमति भएर सहमति नगरेको।
डाक्टर भट्ट, तपाईँलाई 60 बिघा पुगेन, 158 बिघा लगभगमा तपाईँहरूलाई सबै चाहियो। चितवनमा कार्यान्वयन हुने, हेटौँडामा किन कार्यान्वयन नहुने, त्यो यहाँबाट चाहिँ अन्त्य सर्नुपर्छ भन्ने तपाईँहरूको चाहिँ भित्री कुरा बुझ्यो होइन?
वास्तवमा बनाउनु पर्ने त एउटा प्रेमिसिसभित्र, एउटै ठाउँभित्र, एउटै नेचरको। ल त्रिभुवन विश्वविद्यालय जग्गा चाहियो अरे के? जग्गा चाहियो भने फरेस्ट्री नै पढाउनु पर्छ? पर्दैन। किन भन्दा जब त्रिभुवन विश्वविद्यालयले 40 बिघा जग्गा रामपुरमा चाहिएको थियो भने ऊ किन इन्जिनियरिङ त्यहाँ पढाउन चाह्यो, किन त्यहाँ कृषि पढाउन चाहेन? त्यसले क्लियर के देखिन्छ भने चितवनवासीले उनीहरूलाई के भने भन्दा ल 40 बिघा त तपाईँलाई एभाइलेबल गराउँछु, तर तपाईँले त्यहाँ एग्रिकल्चर पढाउन पाउनुहुन्न, तपाईँले चाहिँ इन्जिनियरिङ पढाउनुपर्छ। भनेपछि त्यहाँ त इन्जिनियरिङ पनि आयो, विश्वविद्यालयको तपाईँ सेन्ट्रल अफिस आयो। तपाईँ कल्पना गर्नुहोस्, 36 करोडको त्यही लाल पूर्जा छ त्रिभुवन विश्वविद्यालयको, 36 करोडको बिल्डिङ बन्दा प्रचण्ड कमरेडले प्रधानमन्त्री भए बेलामा उद्घाटन गर्दा त्रिभुवन विश्वविद्यालयलाई केही भएन। एकचोटि पनि त्यो 4-5 वर्ष मल्टी इयरको त्यो प्रोजेक्ट चल्दा केही भएन। यहाँ जग खन्ने बित्तिकै यो त जग त पछिको हो सर, योभन्दा पहिला हामी एउटा टहरो गर्ल्स होस्टल बनाउँदा मुद्दा गरेर त्यो मुद्दामा पनि तपाईँ कल्पना गर्नुहोस् अहिलेको के निर्णय भन्छन् भन्दा यो चाहिँ उसको एकल हो रे, किन लाल पूर्जा छ रे। जब हाम्रो सर्वोच्चमा अदालतमा तपाईँको सम्पत्तिको विवाद चलिरहेछ भने कसको एकल भयो? दुइटैको झगडिया नभइकन त विवाद चल्छ। त्यसको अर्थ के देखिन्छ भने यो जग्गा कृषि वन विश्वविद्यालयको पनि हो, त्रिभुवन विश्वविद्यालयको पनि हो। भोलिको दिनमा यो यदि त्रिभुवन विश्वविद्यालयकै साबित हुन्छ भने त कृषि वन विश्वविद्यालयले सरकारले कहीँ न कहीँ त एडजस्ट गर्छ नि त।
हो, यो निर्णय हुनै बाँकी रहेछ, केन्द्र सरकारले नै निर्णय गर्न बाँकी रहेछ भनेदेखि त अहिले तपाईँहरू मिलेर चलाउँदाखेरि चाहिँ के फरक परिहाल्छ?
होइन, केन्द्र सरकारले निर्णय किन हामी पर्खिने? निर्णय त अलरेडी छँदैछ नि। तपाईँको नाममा रजिस्ट्री जग्गा छ, तपाईँले आउँछ, अब बाहिरको मान्छे तपाईँको घरमा बस्दै भने त तपाईँले त्यहाँ उसलाई आश्रय दिनुहोस् नदिनुहोस् तपाईँको अधिकारको कुरा हो।
त्यसो भए तपाईँहरू भवन बन्न लाग्यो भने खाल्टो खन्दा तपाईँ अदालत पुग्नुहुन्छ, स्टे अर्डर ल्याउनुहुन्छ, काम गर्न दिनुहुन्न।
त्यसपछि
तपाईँहरू भवनको अवस्था जीर्ण अवस्था छ, त्यहाँ बसेर चाहिँ कष्टभरी रूपमा चाहिँ विद्यार्थीले पढ्नु परिराखेको छ, त्यो समस्या बुझ्नु पर्दैन तपाईँहरूले?
होइन, तपाईँको यो समस्या बुझेर जुन ठाउँ एभाइलेबल गराएको छ त्यो ठाउँमा पो जानु पर्थ्यो। अर्को ठाउँमा त तपाईँको अधिकारै छैन नि। अधिकार नभएको ठाउँमा तपाईँ जानु त तपाईँको अब मोनोपोली हो नि।
तपाईँहरू कलेजको दुईजना जिम्मेवार व्यक्तित्व, यो समाधान गर्ने त तपाईँहरूले नै हो। तपाईँहरूले केन्द्रमा पहल गर्ने हो, आफ्नो विश्वविद्यालयलाई पहल गर्ने हो। सधैँभरि यो लडाइँ विद्यार्थी मारमा परिरहने कसरी चल्ला विश्वविद्यालय?
अझै म तपाईँलाई भन्छु, म त्यति मात्रै होइन, म हेटौँडावासी पनि हो। र म तपाईँलाई के भन्छु भन्दा यो वन विज्ञान जुन जग्गामा हामी टेकेका छौँ त्यो भनेको कुनै व्यक्तिको होइन, यो हेटौँडाको सम्पत्ति हो, हेटौँडाको गर्व हो। त्यसैले के छ भन्दा भोलिको दिनमा अदालतले टियुकै जग्गा साबित भरे यो घर त जाँदैन नि। यो घर बनेको भए त भोलि टियुकै विद्यार्थी पढ्न पाउँछन् नि। यदि दोस्रो हेर्नु, सरकारको खर्चमा, सरकारको जग्गामा सरकारको पैसाले बनिरह्यो, सरकारबाट 13-13 करोड ल्याउनु भनेको चान्चुने कुरो होइन।
सरकारी खर्चमा बन्दैछ बिल्डिङ पनि।
तापनि पैसाको व्यवस्था गरेर सारा टेन्डरको प्रक्रिया अचेल हेर्नुहोस्, यति चारैतिरबाट एट्याक छ, कोही टेन्डर गर्न मन मान्दैन। तापनि हामीले होइन किन 5 तल्ले घर बनाउनु पर्यो, हामीलाई 5 तल्ले घर बनाउने रहर थिएन। जम्मा 2 कट्ठा, जसको 60 बिघा जग्गा छ उसले 2 कट्ठामा घर बनाउन नपाउने पनि छ। तापनि हेर्नुहोस्, आज हेर्नुहोस् ठेकेदारले 2 करोड रुपियाँ मोबिलाइजेसन लगिसकेको छ। कसको पैसा गयो? एफयूको पैसा होइन, त सरकारको पैसा हो।
विजय सर, यो त लाजमर्दो भएन? तपाईँहरू आफै यो भूकम्पले चर्केको घरमा बसिरहनु भएको छ, यहाँ भोलि बिल्डिङ बन्ला, 5 तलाको बिल्डिङ बन्ला, भोलि सरकारले निर्णय गरेर यो चाहिँ टियुकै हुने भनेर निर्णय गरिदियो भने पनि त तपाईँहरूकै हुन्छ, किन विरोध गरिरहनु भएको छ?
अच्छा ठिक छ, म तपाईँलाई यो कुरा भन्न चाहन्छु, सरकारले भोलि निर्णय गर्छ भने अहिले तपाईँ बलमिचाइ गर्नुको कारण के हो र? सरकारसँग तपाईँ अधिकार खोज्ने हो कि अब तपाईँको टियुसँग खोज्ने हो?
प्रदेश 3 को मुख्यमन्त्री स्वयं आफै आएर चाहिँ भवन निर्माणको उद्घाटन गर्नुभएको छ तपाईँ यहाँ।
अर्को कुरा होइन, म नियम कानुनभित्र यहाँको प्रधानमन्त्री पनि बस्छ, राजा मात्रै त्योभन्दा पहिला नियम कानुन माथि हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि जुनसुकै पदमा जुनसुकै व्यक्ति जिम्मेवार व्यक्तिले आफ्नो ठाउँ हेरेर नियम कानुनलाई आधार मानेर अगाडि बढ्नुपर्ने हो।
डाक्टर बलराम भट्ट, अब यो मुद्दा चाहिँ सम्पत्तिको भन्दा नि वर्चस्वको लडाइँ जस्तो देखियो। एउटाले अर्कालाई विस्थापित गरेर समस्याको समाधान खोज्न खोजे हो कि तपाईँहरू मिलेर चाहिँ समाधान खोज्न खोजे हो, के हो यो?
म त एकदम क्लियर हो, यो साथीहरू हाम्रा हुन्। भोलिको दिनमा सरकारले निर्णय गर्छ, यो दुईटा कलेज रहँदै रहँदैन। मेरो परिकल्पना हो, हामी पनि बहुत सोचेर नै यहाँ बसेका हौँ। यो दुईटा कलेज बस्नु हुँदैन, बस्न दिनु हुँदैन, कि टियु नै हुनुपर्छ कि एफयू हुनुपर्छ। र यदि एफयू नै भयो भने उहाँहरूलाई म भन्छु, यदि दुइटै हो भने पनि उहाँहरूको जागिर सुरक्षित छ। यदि भोलिको दिनमा सरकारले एफयू नै बनाइदियो भने पनि त्यहाँ अप्सन छ, लेखेको छ के भन्दा उहाँहरूलाई सबै जागिर सुरक्षित राख्नेछ भनेर। भनेपछि त समस्या छ कहाँ?
होइन, हामी पनि कहाँ भन्छौँ, हामी त त्यो विकासको विरोधी नेपाल त्यो छँदै छैन। हामी प्रायः व्यक्ति विशेष पनि विकासको विरोधी छैन। त्यसैले चाहिँ हाम्रो रिक्वेस्ट के छ, जुन ठाउँमा अनडेभलप छ त्यहाँ गएर विकास गरोस्।
यो मुख्यमन्त्रीज्यूले र हाम्रो इन्द्र बानियाज्यूले, प्रतिपक्ष दलको नेताज्यूले त्यो शिलान्यासको बेलामा एउटा के भनिदिनु भयो भने यो चाहिँ सरकारको हो, सरकारको पैसो हो, सरकारले बनाउँछन्, यसलाई कसैले रोक्न पर्यो भने हामी अगाडि आउँछौँ भनेकोले यो सायद पोलिटिकल इस्यु बनेको हो कि उहाँहरूले त्रिभुवन विश्वविद्यालयका भाइस चान्सलर, त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू, मुख्यमन्त्री, किनभने अहिले एफयू कहीँ आउँदैन, जहाँ पनि के छ विवादित जग्गामा मुख्यमन्त्री, विवादित जग्गामा फलाना भनेको यसलाई चाहिँ स्टाम्प दिएर उहाँहरूले एउटा मिडियालाई प्रयोग गरेर जनमानसमा चाहिँ गलत भावना फैलाइराख्नु भएको छ। त्यसले 3 नम्बर प्रदेशलाई पनि राम्रो गर्दैन, हामीलाई पनि राम्रो गर्दैन। मुख्यमन्त्री जस्तो एउटा अभिभावक हुने ठाउँमा उहाँहरूले त्यसलाई चाहिँ गलत प्रयोग गरिराख्नु भएकोले म उहाँहरूलाई पुनः भन्छु, साथी हो, फरेस्ट्रीका हामी हौँ, हामी एकै ठाउँ भोलि बस्छौँ, यो पनि हो, सरकारले एउटै बनाउँछ यसलाई। यदि सरकार हो भने अहिले पनि म भन्छु एउटै बनाउँछ, भोलि हामी एकै ठाउँ बस्छौँ। यस्तो कुकर्म गर्नु हुँदैन।